जय श्री राधे, जयश्रीकृष्ण। प्रिय भक्त सज्जन, साँझको समयमा यस्ता केही कामहरू छन् जो तपाई हामीले भुलेर पनि गर्नु हुँदैन। यदि हामीले साँझको समयमा यस्ता कामहरू गर्दछौँ भनेदेखि स्वयं माता लक्ष्मीको श्राप पर्छ अरे तपाई हामीलाई। माता लक्ष्मी तपाई हामीसँग रुष्टिनुहुन्छ रे, घरमा सदैव धनको अभाव भइरहन्छ रे, विभिन्न समस्याहरूले चाहिँ घर परिवारमा घेर्दछ अरे। त्यसैले प्रिय भक्त सज्जन, साँझका समयमा यस्ता केही कामहरू हामीले गर्नु हुँदैन, भुलेर पनि गर्नु हुँदैन। विशेष त हाम्रा दिदीभाइ दाजुबहिनीहरू टाढा टाढा घरबाट चाहिँ पढ्न बस्नु भएको हुन्छ अथवा जागिर गर्न बस्नु भएको हुन्छ, कोठामा बस्नु भएको हुन्छ। बिहान साँझ हजुरले पनि पक्कै धुपबत्ती गर्नुहुन्छ होला, भगवानको पूजा आराधना गर्नुहुन्छ होला। बिहानै 8 बजे आफ्नो जागिरमा अथवा आफ्नो पढ्नलाई जानुहुन्छ होला। साँझ आउने बित्तिकै थकान लागेको हुन्छ। जो नगर्नुपर्ने कार्य हो त्यो तपाईँले गर्न पनि सक्नुहुन्छ। त्यसैले यस्ता कार्यहरू गर्नु हुँदैन। हाम्रो विद्यामा पनि बाधा पुर्याइरहेको हुन्छ, हाम्रो जागिर जबमा पनि विभिन्न बाधा अर्चनहरू चाहिँ आइरहेको हुन्छ, के अरे जागिरमा चाहिँ सफलता प्राप्त भइरहेको हुँदैन, विभिन्न समस्याहरू भोग्नु पर्दछ। त्यसैले प्रिय भक्त सज्जन, हजुरले भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। आज म विशेष हजुरहरूलाई यस्ता केही जो साँझको समयमा गर्नु हुँदैन यो भिडियोको माध्यमबाट जानकारी दिनेछु र भिडियोलाई अन्तिम समयसम्म हेरेर हजुरले जानकारी प्राप्त गर्नुहोला। हजुरहरूलाई यस धार्मिक चिन्तन परिवारमा धेरै धेरै स्वागत गर्न चाहन्छु र अझै पनि हाम्रो यस धार्मिक चिन्तन परिवारमा जोडिनु भएको छैन, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अवश्य च्यानललाई सब्सक्राइब गरेर यस धार्मिक चिन्तन परिवारमा जोडिनुहोला। प्रिय भक्त सज्जन, आउनुहोस् आजको प्रस्तुति सुरु गरौँ। पहिलो नम्बरमा यदि हजुर साँझको समयमा सुत्नुहुन्छ भनेदेखि आजैबाट सुत्न छोड्नुहोला। र तपाई हामी कतिलाई त थाहा पनि होला, हाम्रा आमा हजुरआमाहरूलाई साँझको समयमा सुत्नु हुँदैन, यसले माता लक्ष्मी रुष्टिनुहुन्छ भन्ने कुरा कतिपयलाई थाहा होला, तर कतिपयलाई थाहा पनि नहुन सक्छ। जो हाम्रा दिदीभाइ दाजुबहिनीहरू चाहिँ नि टाढा टाढा बस्नुभएको हुन्छ, कोठामा भाडा लिएर बस्नुभएको हुन्छ, उहाँहरू बिहानको 8 बजे निस्किनुहुन्छ, साँझ ठक्क सूर्यास्तको समयमा आफ्नो कोठामा आउनुहुन्छ अथवा आफ्नो घरमा आउनुहुन्छ र आउने बित्तिकै गएर सुतिदिनुहुन्छ। अनि सुतेपछि त्यो समयमा साँझको समयमा कहिल्यै पनि सुत्नु हुँदैन। यदि हजुरले कोठामा पनि भगवानका फोटाहरू राख्नु भएको छ अथवा भगवानको पूजा गर्ने स्थान बनाउनु भएको छ, बिहान साँझ पूजा गर्नुहुन्छ भनेदेखि पहिला आउने बित्तिकै घरमा साँझको सूर्यास्तको समयमा आउने बित्तिकै हजुरले आफ्ना मुखहरू धोएर, खुट्टा धोएर, आफ्नो सरसफाइ गरेर हजुरले पहिला भगवानलाई पूजा आराधना गर्ने, धूप अगरबत्ती बत्ती बाल्ने, तुलसीको मोठ छ भने तुलसीको मोठमा दियोहरू बालेर मात्रै हामीले अरू कार्यलाई अगाडि बढाउनु पर्दछ। आउने बित्तिकै सूर्यास्तको समयमा यदि हामी सुत्दछौँ भनेदेखि स्वयं माता लक्ष्मीको श्राप पर्छ अरे। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भनेदेखि तपाईँको विद्यामा बाधा पुग्छ अरे। यदि तपाईँ जागिर गर्नुहुन्छ भनेदेखि तपाईँको जागिरमा विभिन्न बाधाहरू आउँछन् अरे। त्यसैले साँझको समयमा तपाईँ हामीले भुलेर पनि सुत्न हुँदैन। भगवानको पूजा आराधना गरिसकेपछि, धूप अगरबत्ती बालिसकेपछि अनि बल्ल अरू कार्यलाई अगाडि बढाउँदा राम्रो हुनेछ। र दोस्रो नम्बरमा भनेको हामीले झाडु पोचा घरमा कहिल्यै लाउनु हुँदैन साँझ परेपछि। साँझ परेपछि कतिपय मानिसलाई थाहा होला साँझमा त झाडु पोचा लाउनु हुँदैन भन्ने कुरा, तर कतिपय हाम्रा कोठामा बस्नुहुने दिदीभाइ दाजुभाइ बहिनीहरूलाई थाहा नहुन सक्छ। अथवा चाहिँ घरमै पनि कसैले फोन गरेर चाहिँ साँझको समयमा ल पाहुना आउँदै हुनुहुन्छ, घरलाई यसो चडाचुडुक सरसफाइ झाडु साडु लाउनु पर्यो भनेर चाहिँ फोन आयो भनेदेखि त्यस्तो अवस्थामा पनि तपाईँले चाहिँ घरमा कहिल्यै पनि झाडु लाउनु हुँदैन। यो कुरा सदैव ध्यान राख्नुहोला। सदैव घरलाई सफा राख्दाखेरि, घरलाई राम्रो देखाउन सफा राख्नुहुन्छ भने बिहानको समयमा यी कार्यहरू सम्पूर्ण सक्नुहोला। यदि हजुरले साँझको समयमा झाडु पोछा लाउनुहुन्छ भने माता लक्ष्मीको घरमा बास हुँदैन अरे। माता लक्ष्मी हाम्रो नारी शक्तिहरू, हाम्रा आमा दिदी बहिनीहरूलाई भनेको हाम्रो विशेष माता लक्ष्मीको स्वरूप मानिन्छ। त्यसैले लक्ष्मी स्वयंले चाहिँ यस्ता कार्यहरू गर्दाखेरि अलिकति विघ्न पुग्न जान्छ। त्यसैले साँझको समयमा पनि हजुरले झाडु पोछा नगर्नुहोला। जस्तै अवस्था आए पनि साँझको समयमा कहिल्यै पनि कसै घरलाई घरबाट बाहिर ननिकाल्नुहोला। स्वयं माता लक्ष्मी रुष्टिनुहुन्छ रे, माता लक्ष्मीको श्राप पर्छ अरे। त्यसैले यो कुरामा पनि हजुरले सदैव ध्यान दिनुहोला। र तेस्रो नम्बरमा यदि हजुरको श्रीमान अथवा छोरो अथवा दाजुभाइ कोही पनि दिदीबहिनीहरू कोही पनि आफ्नो जागिरबाट बिहान जबमा जानुभएको हुन्छ र साँझ आउने बित्तिकै हजुरले चाहिँ नि भोजन गर्नुहुन्छ, केही कुरा खाने कुराहरू चाहिँ नि खानुहुन्छ भनेदेखि यसले पनि तपाईलाई धेरै ठुलो हानि गर्दछ। साँझको समयमा कहिल्यै पनि जुठो हुनु हुँदैन। हामीले केही भोजन गरियो भनेदेखि हामी जुठो भइन्छ र जुठो माता लक्ष्मी आउने समय हो साँझ भनेको। त्यसैले हामी स्वयं तपाईँ हामी पनि केही खानेकुराहरू खानु हुँदैन। कामबाट आइन्छ, थकान लागेको हुन्छ, सबैलाई थकान लाग्छ, आउने बित्तिकै सुत्न मन लाग्छ, आराम गर्न मन लाग्छ, तर एकछिन हामी 1-1.5 घन्टा त्यो सहन सक्यौँ भनेदेखि तपाईँ हामीलाई नै राम्रो हुन्छ। त्यसैले आउने बित्तिकै हजुरले केही खानेकुराहरू भोजन नगर्नुहोला। आफ्नो सरसफाइ गरेर शुद्ध भइसके पछाडि भगवानको घरमा साँझबत्ती धूपबत्ती भइसके पछाडि अनि हजुरले केही समयपछि खान सक्नुहुन्छ। आउने बित्तिकै नखानुहोला, यो पनि एकदमै नराम्रो हो। तपाईँ हामीलाई हानि पुर्याइरहेको हुन्छ, तपाईँ हामीलाई नै विभिन्न समस्याहरू आउन सक्छ। त्यसैले साँझको समयमा भोजन गर्नु पनि उचित मानिँदैन। र चौथो नम्बरमा यदि हजुरले साँझको समयमा गर्भधारण गर्नुहुन्छ अथवा चाहिँ पति पत्नी सम्बन्ध बनाउनुहुन्छ साँझको समयमा, सूर्यास्तको समयमा भनेदेखि यसले पनि तपाईलाई भविष्यमा धेरै हानि गर्दछ। ल त्यो ठिक छ, तपाईँको गर्भधारण होला, बच्चा पनि होला, तर पछि गएर त्यो बच्चा जो हुन्छ एकदमै जिद्दीपनाको, एकदमै आमा बुबाले भनेको नमान्ने, कुलाङ्गार जस्तो चाहिँ जन्मिन्छ अरे। यो शास्त्रमा वर्णन गरिएका कुराहरू मैले तपाईँलाई बताएको हो प्रिय भक्त सज्जन, मैले आफै भनेको होइन। त्यसैले यो कुरामा पनि हजुरले सदैव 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 ध्यान राख्नुहोला। सदैव हजुरले यस्ता कुराहरू ध्यान राखेर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँ हाम्रो जीवनमा राम्रो हुनेछ, कुनै अनिष्ट हुने छैन। विभिन्न समस्याहरूबाट हामी बच्न सकिन्छ। माता लक्ष्मीको तपाईँ हामीलाई कृपा आशीर्वाद रहन्छ। त्यसैले यी कुराहरूमा पनि हामीले विशेष ध्यान दिनुपर्दछ भनेदेखि अब पाँचौँ नम्बरमा हामी जानौँ। साँझको समयमा हजुरले कपाल, दारी, नङ काट्ने कार्य नगर्नुहोला। कसै कसैको के बानी हुन्छ भनेदेखि कहीँ जानुभएको हुन्छ, अब ठ्याक्क साँझ परेपछि अब गर्मीको समयमा अथवा जाडोको समयमा जहिले पनि साँझको समयमा यसो कपाल दारी काटेर आउनु पर्यो भनेर तपाईँहरू कहीँ गएर कपाल दारी काट्नुहुन्छ भने यो कार्य तपाईँले कहिल्यै पनि साँझको समयमा निस्केर नगर्नुहोला। नङ नकाट्नुहोला साँझको समयमा, आफ्नो दारी नकाट्नु, आफ्नो बाल नकाट्नुहोला साँझको समयमा। यसो गर्दछौँ भनेदेखि हामीलाई सदैव नराम्रो हुन्छ। माता हामीलाई विशेष माता लक्ष्मीको कृपा आशीर्वाद रहँदैन अरे। यो कार्य पनि साँझको समयमा गर्नु हुँदैन। प्रिय भक्त सज्जन, हजुरले यी पाँच कुराहरू सदैव याद गरेर चाहिँ नि अगाडि बढ्नुहोला। अवश्य नै तपाईँ हाम्रो जीवन राम्रो हुनेछ। र आजलाई यति नै। यदि हजुरलाई भिडियो राम्रो लाग्यो भनेदेखि लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। र त्यस्ता केही प्रश्नहरू छन् भनेदेखि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, हामीले त्यसको उत्तर अवश्य नै दिनेछौँ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।